यो शनिबारको बसाइ, कोठामै बसिराख्नु, घरमै बसिराख्नु एकदम अल्छी लागेर जङ्गल जाँदैछौँ। भोजपुर नगरपालिका वडा नम्बर 1 डाँडा बोखिम स्थित यो ठुलो वनमा बाख्रा गोठाला गर्नु गइँदैछ। यहाँ अगाडि हुनुहुन्छ पञ्चबहादुर दाजु। म पछि पछि पछ्याइरहेको छु, कस्तो छ ठुलो वन भन्ने पनि जिज्ञासा पनि लागेर आज चाहिँ बाख्रा खोज्ने बहानामा बाख्रा तल आउनु भएको छ, जाँदैछौँ। निकै बृहत् ठुलो जङ्गल रहेछ यो।
ठुलो वन भनेको त्यही पारीको छ।
यो पारीको चाहिँ हो दाजु ठुलो वन। यहाँदेखि चाहिँ तपाईँको यो जङ्गल चाहिँ ठुलो, भयङ्कर ठुलो छ। यसमा बाघ भालु पाउँछ पाउँदैन दाजु? गजबले है बाघ भालु पाउने ठुलो जङ्गल छ। यो चाहिँ उता पौवादुममा,
जोडिएको वन हो नि यो।
भोजपुर नगरपालिका र पौवादुममा सीमा क्षेत्र। आम्मामा यो घाँस के साह्रो, यो व्यक्तिको पर्छ कि दाजु यो घाँस कस्तो?
व्यक्तिको यो माथि चाहिँ हो, यो यिनीहरू त होइन, यो आफ्नो आफ्नो खरबारी बनाएको यिनीहरू हो,
ए सरकारी नै
सरकारी हो, खरबारी बनाएर
घाँस प्रशस्त रहेछ। यो तल देखिँदै गरेको चाहिँ सोरेङ खोला हो। यो पारीको बोक्ताम, यो पारी चम्पे सोरेङ। यो दामी घाम लागिरहेछ, मौसम पनि क्या गजबको खुलेको छ। सोरेङ खोला म एक दिन माछा मार्नु जानुपर्छ कि हो दाजु? माछा पाउँछ नि होइन सोरेङमा? क्या दामी घाम लागेको छ।
सेकेन्ड वन, सेकेन्ड ठुलो वन, यो ठुलो डाँडा,
सेकेन्ड ठुलो डाँडा,
यो ठुलो डाँडा भन्छ यसलाई, पल्लो चाहिँ ठुलो वन,
ए यो ओल्लो चाहिँ ठुलो डाँडा, पल्लो चाहिँ ठुलो वन।
ठुलो डाँडा।
बाख्रा चाहिँ कहाँबाट छोडिदिनुहुन्छ?
अब अर्को बताइदिउँ म नाम।
हजुर,
नाके डाँडा भन्ने छ यहाँ वरतिर।
नाके डाँडा, नाक जस्तो डाँडा भएर।
बिर्खे ढुङ्गा पनि देखाइदिन्छु म।
उता मेरो गाउँ मेरो घरमुनि पनि छ नाके डाँडा चाहिँ, त्यो नाक जस्तो डाँडा भएपछि नाके डाँडा भन्दो रहेछ।
यो पारीबाट हेऱ्यो भने त्यो त्यसो नाक जस्तै देखिन्छ खोइ। यो चाहिँ हो नाके डाँडा,
ए
यहाँ चाहिँ
जङ्गल त यो त भयङ्करै रहेछ हौ।
यो चाहिँ नाके डाँडा, त्यहाँदेखि पलाएर उतै सकिएको छ।
ए ए ठ्याक्कै नाक जस्तो रहेछ नि त,
यसलाई नाके डाँडा, त्योदेखि पल्लो ठुलो डाँडा, त्योदेखि पल्लो ठुलो वन।
स्वाट्टै झर्दो रहेछ। अनि यहाँ नामै नाके डाँडा। यो ढुङ्गा चाहिँ बिर्खे ढुङ्गा। कसरी यसको बिर्खे ढुङ्गा नाम रहन गयो तपाईँलाई थाहा छ दाजु? के
पहिलादेखि कसको बिर्खे बिर्खे भन्छ, कसरी बिर्खे, कसले राखेको, कहिले राखेको।
यस्तो भिरमा पनि अड्किरहेको है यो अचम्म तरिकाले
त्यहाँ माथि हामी उ त्यो त्यहाँ पस्ने हामी यहाँबाट पस्नु
त्यो टुप्पोमा।
उ त्यो टुप्पोमा होइन, उ त्यो पालो छैन, त्यहाँ ढुङ्गा छ त्यहाँनिर त्यहाँ बस्नु।
हजुर, ए
त्यसपछि फेरि अझ त
बाजे भेडा बाख्रा अनि वस्तु लगेर जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यता लाग्दैछौँ। यहाँ हाम्रो बथान अर्को छुट्टै छ अन्त दाजु।
खानु आउने यहाँ चिया दोकान छ,
चिया पसल बाख्राको दोकान अनेकै पो रहेछ त होइन?
बाख्राको चिया खाँदैछ।
पसिना आइसक्यो गाइस।
ऊ
ए बाख्रा त यहीँ रहेछ नि त।
त्यहाँ हो
ए बाटो लागिसकेको रहेछ नि त बाख्रा त। कहाँ छोडिदिनु भएको थियो?
पारी।
ए कोही यहाँ माथितिर चढ्दै रहेछ।
आइस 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 ल ल
हो कतर ज्याङको बोका हो।
गोठालोले पछाडि पछाडि राख्छ, म किन आउँदैन, उनी गोठालो पछाडि नै राख्छ त।
यसरी गाउँघरतिर है बाख्रा पालन।
गएर नि बाख्रा गोठालो चाहिँ मलाई लाउनु हाल्यो, वनमा लगाइरहनु भएको तपाईँ आयो त
लास्टै इमान्दारीहरू रहेछ नि, बाटो लागिहालेछ।
बाख्रा त बानी भएपछि त हिँडिहाल्छ नि। आइस ऊ माथि गयो। यो मैले 10 जाला दिएको त्यतिखेर।
यिनीहरूको विशेषता चाहिँ अगाडि आफू हिँडिदिनेपछि, मान्छे हिँडेपछि चाहिँ यो पछि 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 आउँदो रहेछ।
ए हिँड,
अघि आउँदा यहाँ काली रहेछ यो जोडी बोका झारेर।
यो चाहिँ सबैभन्दा डन बोका हो यो। यो बगलकै यो सिनियर मान्छेलाई पनि यसले आक्रमण गर्छ।
त्यो बिहाको दुईवटा बाठा हौ त्यसको।
कत्रो गर्दैन हौ यार।
बोका पो छैन त।
दुईवटा छैन है?
आमा छोरा
ए
नगद पो रहेन रहेछ त।
जुन बयर बोका पो छैन त।
ए
अहिले पो याद गरेर म त सबै होला भनेर
कहाँ गयो त अन्त दुईवटा मात्रै चाहिँ?
आमा छोरा हो भने एकातिर कता छ
यत्रो धेरैमा कसरी थाहा पाइहाल्नु भयो हरायो भनेर?
थाहा छ।
म लग्दै लग्दै जाँदै गरौँ त।
जाँदै गर्नु है।
हुन्छ हुन्छ।
यो यसो ऐटे हुँदै पनि यसले बिहाइसक्यो, ऐटे भएर नि
ऊ त्यो ऊ छ त नि, त्यो उसै अगाडिको।
त्यो सेतो
यस्तो मजाको छ।
ऐटे भएर नि बिहाको।
हाम्रो दाइ चाहिँ एउटा बोका र बाख्रा हरायो भनेर खोज्नु जानुभयो। अहिले हामी यहाँ दुईजना चाहिँ अगाडि बढ्दैछौँ। हिँड हिँड, यो ज्याङ्गोले बाटो रोक्दो रहेछ नि त। हाम्रोतिर त राईहरूले त बाख्रा छुनु हुँदैन भनेर पाल्दैन नि दाजु।
हाम्रो त यहाँ त सबै
बाख्रा कुकुरले देखेको हुँदैन कि, अनि यो शिकार रहेछ भनेर कुकुरले मारिदिन्छ।
त्यस्तो हो है।
हजुर हजुर,
तपाईँ घर गोगाने है? गोगाने राई गाउँपालिका हो, त्यहाँ चाहिँ मै गाउँपालिका।
हिँड हाम्रो टेम्के मैङ दाजु। हजुर हिँड हिँड।
मैले पनि 4 वर्ष त पालेँ, तर पानी आउँदा घाँडो भएर फेरि गर्दै के
पानीमा चाहिँ नहुने रहेछ है, पानीमा चाहिँ यिनीहरूलाई चराउनु गाह्रो।
हजुर। पानीमा घाँडो चर्दै चर्दैन, धेरै पानी पऱ्यो भने त जुम्रा परेर मर्नु पनि थाल्छ।
हजुर
भैँसी नै जस्तो लाग्यो, खोस्टा पर लगाइदिएर बस्दा नि भयो।
गाई भैँसीलाई चाहिँ बाँधिराख होइन।
दुईजना मुलामा को गोठाला जाने को के गर्ने,
हजुर, यसलाई चाहिँ चराउनै पर्यो अनिवार्य।
यसलाई त अनिवार्य अब काम गर्नु।
हिँड।
तपाईँको यो भिर गतिलो त्यो पोहोर पहिरो गएको धन्न हाम्रो माइलालाई खिचाएन रहेछ।
कहाँ नि त
यो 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 ठुलो ढुङ्गा देखेको नि त्यस्तो हो, त्यस्तो त्यस्तो ढुङ्गा त धेर पो लडिछ अरे त।
त्यहाँ पहिरो गएको?
यहाँ माइसम्म थियो अब साँडे एउटाको चाहिँ पुछारै रहेन रहेछ फेरि यो कालोको त आउन।
कुनको?
उ त्यो कालोको हेर्नु पुछार देख्नु र
ए हो त रहेछ त, के भएछ त्यसको?
काटेको है। पहिले पहिले यता आउने सबै कोदोको बिहाडेहरू पुरै पुरै तपाईँ।
पुरै है बसमै फाड्यो।
अनि कोदोको बिउ उखालेपछि मात्रै वस्तुहरू चराउनु अलिक खुल्ला हुन्थ्यो।
हजुर
पहिले पहिले फेरि वस्तु धेरै धेरै पालिन्थ्यो।
हजुर,
आइज दिनभर चाहिँ के खाइस्? आइज आइज।
खेती होइन?
मेरो खेती छैन हौ सर।
होइन होइन भनेको तपाईँहरूको गाउँको चाहिँ पारी पनि छ है यताको खेती?
ए पारी पनि छ नि, मेरो त छैन, एउटा गेडा धानको खेत पनि छैन मसँग।
के भने बोरा?
बोरा बोरा घडेरी छ मधेसतिर, बोरा 5-6।
ए टन्नै रहेछ नि त।
यहाँ खेती सेती चाहिँ छैन।
तराईमा अनि तपाईँको चाहिँ गोडा 5-6 एकजना तपाईँको घडेरी हुनु भनेको त धेरै ठुलो कुरा हो त।
5वटा छ,
कुन ठाउँमा छ दाजु?
गच्चामा एउटा छ, 3 पैनामा एउटा, अनि 3 पैने छेउमा दुईवटा छ फेरि एकै ठाउँ, अनि केरारीमा एउटा छ।
हजुर ए जग्गै बेचेर पनि तपाईँलाई जिन्दगी चल्ने रहेछ।
गाउँ उठिसकेको पुछारमा नभए खत्रीहरू धेरै थियो, धेरै घरे उठ्यो, चट्ट हरेका उखाले पर्छ हात्ती खेती ऊ भन्छ के के हो घरै केही न केही।
हजुर
हाम्रोतिरको त पुछारपट्टि धेरै उठाउ खालि भोचुर बिहार ठेकामा
है, खेती त
कति बज्यो बज्यो नि होइन, यो माको तुर्केर त्यो क्रिया जा जा धेरै बजिएको छ नि।
भयङ्करै आउँदो रहेछ खेती त। त्यो पुच्छर पुच्छरतिर बजिएको रहेछ।
आइज दिनभर चाहिँ के खाइस्?
खेती होइन?
मेरो खेती छैन हौ सर।
होइन होइन भनेको तपाईँहरूको गाउँको चाहिँ पारी पनि छ है यताको खेती।
ए पारी पनि छ नि, मेरो त छैन, एउटा गेडा धानको खेत पनि छैन मसँग।
के भने बोरा?
बोरा बरु घडेरी छ मधेसतिर, बोरा 5-6।
ए टन्नै रहेछ नि त नि।
यहाँ खेती सेती चाहिँ छैन।
तराईमा अनि तपाईँको चाहिँ गोडा 5-6 एकजना तपाईँको घडेरी हुनु भनेको त धेरै ठुलो कुरो हो त।
5वटा छ,
कुन ठाउँमा छ दाजु?
गच्चामा एउटा छ, 3 पैनेमा एउटा, अनि 3 पैने छेउमा दुईवटा छ फेरि एकै ठाउँ, अनि केरारीमा एउटा छ।
हजुर। अँ ए जग्गै बेचेर पनि तपाईँलाई जिन्दगी चल्ने रहेछ आनन्दले।
तपाईँको कहाँ मैले दुईवटा किनेको, छोराले 3वटा नि।
ए छोरो चाहिँ के गर्नुहुन्छ?
छोरो इन्डियन आर्मी,
ए अनि आर्मी र छोरो रहेछ।
यसपालि नातिनी जन्मिने भनेको त गाँठे भुँडीमा 4 केजी भएछ, भरे व्यथा नलागी अपरेसन गरेर निकाल्नु पर्यो।
खेती त ए
अनि छोरो नै आएर यस्तो यस्तो गरेर अझै गएको छैन, पर्सिको दिन चाहिँ जान्छ इटारतिर रहेछ।
ए 4 किलोको पेटमै भएको बच्चा
पेटमै 4 नजन्मिँदो रहेछ नि।
त्यो ठुलो भएर है?
अनि असारमा जन्मिने, साउनको 2 गते भइसक्यो, व्यथै लाग्दैन।
के भएर त्यत्रो ठुलो भएको त नि?
अन्त काम न सामान बस्यो खायो।
कहाँ बुहारी चाहिँ?
बुहारी धरानमा बस्छ, कान्छा छोरा इटालीमा बस्छ, जेठो छोरा उता।
अँ
कान्छा छोरा त 14-13 वर्षको छ नि।
अँ
यहाँ 6बाट 6मा पढ्न, 5बाट 6मा गएर थियो, बोर्डिङ पढाऊँ भन्न थालेर लगिदिएको बिचमा झन् बिग्रेछ केटो।
हजुर। जताततै त्यस्तै रहेछ दाजु, हाम्रोतिर पनि त्यस्तै छ।
त्यस्तै हो कि
ए जता पनि त्यस्तै हो।
गाउँ टिसाको पुछारमा नभए खत्रीहरू धेरै थियो, धेरै घरै उठ्यो, चट्ट हरेक उघार्ने पात हात्ती के ऊ भन्छ ठिकै हो भरे केही न केही।
हजुर।
हाम्रोतिरको त पुछारपट्टि धेरै उठाउ
अर्ग्यानिक गाउँघरको गोठालाहरूले खाने धारा, मिठास पानी खाइयो। यो गोठालाहरूले पानी पिउने स्थान, अर्ग्यानिक पानी। अनि अगाडि बढियो गाइज। बोकी टिम्बुर खाइदिएको प्यारे भनेर चाहिँ ओठ यस्तोमा। बोकी टिम्बुर चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो भन्छ। यसको चाहिँ अब बजारीकरण राम्रो हुने भने राम्रै हुन्छ। यता जङ्गलतिर प्रशस्त पाउँछ। अब चाहिँ लगभग गाउँघर प्रवेश गरियो। यो पारी पारी देखिएको चाहिँ गाइज शङ्खसभाको भूगोलहरू हो। त्यो पारी देखिएको चैनपुर रहेछ। त्यस पछाडि यता यो सभा खोला होला नि त, यो त बगेर झरेको। यो चाहिँ गैरी गाउँ भन्दो रहेछ।
गाउँ भन्छ पहिला।
पहिला चाहिँ बिष्ट गाउँ।
यहाँ बिष्टहरू मात्रै थियो नि सबै क्षेत्रमा।
ए हजुर,
यहाँ सिरनगारी बिष्ट, त्यहाँ दिपे बिष्ट, त्यहाँ नरे बिष्ट, त्यहाँ चेते बिष्ट, धराई बिष्ट, परे बिष्ट, अमर बिष्ट, इन्द्र बिष्ट, तल्लामा गादीबहादुर बिष्ट,
बिष्टै बिष्ट गाउँ है।
बिष्टहरू त थुप्रै थियो नि।
ए अहिले चाहिँ गैरी गाउँ।
अहिले
सुन्तला त प्रशस्तै लाउनु भएको रहेछ यहाँ। यो कसको सुन्तला खेती हो?
यहाँको बसाइ गइसक्यो।
ए।
यो त।